आदरणीय दर्शक, यति बेला हामीसँग हुनुहुन्छ रमेश प्रसाई, जो एकदमै आफ्नो प्रतिभा जुन फरक, बिल्कुलै फरक प्रतिभाका कारण पनि निकै चर्चामा हुनुहुन्छ। यति बेला अशोकको बारेमा धेरै राम्रो कुरा अभिव्यक्तिहरू दिइरहनु भएको छ र आज उहाँले आफ्नो जुन अभिव्यक्ति दिइरहँदा धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराइदिइरहनु भएको छ। यति बेला हामीसँग हुनुहुन्छ रमेश प्रसाई। कस्तो लागिरहेको छ रमेश दाजु यो तपाईँलाई?
सर्वप्रथम त सम्पूर्ण जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई नमस्कार टक्राउन चाहन्छु। एकदमै राम्रो लागेको छ। यो त एउटा अन्तर्राष्ट्रिय स्तरको उदाहरण हो। यो चाहिँ एउटा घरको उद्घाटनमा यति धेरै ठुलो मास तपाईँ आफै पनि देख्न सक्नुहुन्छ र यो मैले पनि महसुस गरिरहेको छु। यो मास एउटा सन्देश हो, यो मास एउटा चेतना हो। चेतना यो अर्थमा कि नेपालीहरूको एकता, नेपाली समाजमा अझै पनि यस्तो एकता छ कि एकजना अशोक दर्जीको असाधारण प्रतिभाले गर्दाखेरि आज समाज फेरि एकताबद्ध भएको छ। यो एउटा सन्देश हो। यो मलाई असाध्यै खुसी लागेको छ कि यो सन्देशको एउटा हिस्सा म पनि बन्न पाएँ।
हामीलाई पनि एकदमै खुसी लागेको छ तपाईँ जस्तो एकदमै प्रतिभाको धनी यो अवसरमा एउटा प्रतिभा भएको व्यक्तिको जुन कार्यक्रम भइरहेको छ, ऐतिहासिक कार्यक्रममा तपाईँ पनि उपस्थित भइदिनु भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी रमेश दाजु।
हजुर, म पनि तपाईँ लगायत सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। यो गृहको उद्घाटन, यो घरको उद्घाटन अशोक दर्जीको प्रतिभाको मात्र होइन, त्यो प्रतिभा मन पराउने हामी सबैको जित हो।
के भन्न चाहनुहुन्छ, यो क्रेज अशोकको रहिरहोस्, यसका लागि के कामना गर्नुहुन्छ तपाईँ?
म शुभकामना दिन चाहन्छु सबैभन्दा पहिले त अशोकलाई, जसले आज अशोकको शिरमा जसको हात छ, यहाँ दिपेश बुढाथोकीज्यू यहीँ हुनुहुन्छ, टङ्क बुढाथोकी दाई लगायत डिजे रूपक लगायत जतिजनाले पनि अशोकलाई यहाँसम्म साथ दिनुभयो, उहाँहरूले यो साथ निरन्तर रूपमा राखिरहनुपर्छ। यही घर बनाउनुलाई मात्रै मिसनको रूपमा लिएर अब कम्प्लिट भयो भनेर उहाँहरूले सम्झिनुभयो भने यो प्रतिभा फेरि अस्ताएर जान्छ। यो घर बन्नु यो ठुलो कुरा हो, तर त्यति ठुलो कुरा होइन जति ठुलो अशोक दर्जीको प्रतिभा छ। त्यस कारणले उसको प्रतिभालाई दुनियाँमा फैलाउनुको लागि उहाँहरूको साथ निरन्तर रहनुपर्छ र सबभन्दा बढी हात तपाईँ हाम्रो हुन्छ। तपाईँ हामीले अझै पनि सामाजिक सञ्जाल लगायतका ठाउँहरूमा अशोक दर्जीलाई यसरी नै साथ दिइरहनुपर्छ। म सबैलाई आह्वान गर्न चाहन्छु।
यो एकदमै ऐतिहासिक क्षणमा तपाईँको एकदमै ऐतिहासिक वचनहरू राखिदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी।
तपाईँलाई पनि मेरा केही शब्दहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दृश्य हामीले डिएमके अफिसियल मार्फत हेरिरहनु भएको छ। हेर्नुहुन्छ त एकदमै धेरैभन्दा धेरै दर्शकको सहभागिता रहेको छ। यो देख्न सक्छौँ यो बेलामा हामी धेरैभन्दा धेरै एकदमै सिटी रिक्सा रिजर्भ गरेर आउनुभएको छ, कोही कोही टेम्पोमा आइरहनु भएको छ, आफ्नो सवारी साधन लिएर सबैजना स्वतःस्फूर्त रूपमा यो र्यालीमा सहभागी हुनुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। अशोक दर्जीको यो ऐतिहासिक कार्य जुन हामीले धेरै अगाडिदेखि तपाईँलाई देखाउँदै आएका थियौँ, यो दृश्य देखाउन पाउँदा डिएमके अफिसियल पनि एकदमै खुसी भएको अनुभव गरिरहेको छ। कुनै बेला हामीले अशोकको घरमा सोलर लगाइरहँदा यति सोचेका थिएनौँ योसम्म स्थितिसम्म आउँछ भनेर, तर हामी असाध्यै खुसी भएका छौँ। यो बेलामा एकदमै सपनाभन्दा बाहिरको कुरा पुरा भएको छ अशोक दर्जीको यो बेलामा। आदरणीय दर्शकहरू, हामी यति बेला देख्न सक्छौँ अशोक दर्जीको घरमा जुन कार्यक्रम स्थलबाट धेरैजना र्याली सहित गइरहनु भएको छ। डिएमके अफिसियल मार्फत हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। एकदमै धेरै सङ्ख्यामा शुभचिन्तकहरू हुनुहुन्छ। अशोक दर्जीका घर हिँडिरहनु भएको छ, हामी देखिरहेका छौँ। तपाईँलाई यो दृश्य दमक झापाको यो बाटोबाट देखाइरहेका छौँ।
अशोकलाई घर भित्र्याउने कार्यक्रम भइरहेको छ। यो इतिहासमै पहिलो पटक यस्तो भइरहेको छ। हामी यो देखिरहेका छौँ। एकदमै सजी सजावट गाडीमा राखेर अशोकको परिवारलाई यति बेला लगिँदैछ। देख्न सक्छौँ यतापट्टि धेरै र्याली रहेको छ भने यतापट्टि पनि धेरैजना यहाँनिर उपस्थित भइरहनु भएको छ। देखाउँछ हामी तपाईँलाई यो दृश्य देखाइरहँदा हेर्न सक्नुहुनेछ। धेरैजना हुनुहुन्छ यहाँनिर, धेरैजना हुनुहुन्छ यहाँ हामी देख्न सक्छौँ। यो बेलामा एकदमै ऐतिहासिक काम भइरहेको छ। यो हजारौँको सङ्ख्यामा लाइनमा र्याली सहित गइरहनु भएको छ। यो एकदमै खुसीको अवसर छ। एउटा यो ऐतिहासिक क्षणमा छौँ हामी यति बेला देखाइरहेका छौँ तपाईँलाई यो दृश्य। हामी एकदमै ट्राफिक जामको अवस्था रहेको छ, हामी देख्न सक्छौँ यो बेलामा एकदमै धेरै बाइक, धेरै नै धेरै सिटी बाइक गाडी एकदमै धेरैभन्दा धेरैको यहाँनिर उपस्थिति रहेको छ। देख्न सक्छौँ हामी एकदमै अशोकका शुभचिन्तकहरू हुनुहुन्छ यो बेलामा। अशोक दर्जीको घरमा गएको भन्दै गइरहनु भएको छ, हामी देखिरहेका छौँ यो बेलामा। त्यसै गरी यहाँनिर राजेश घतानी पनि यो बेलामा गइरहनु भएको छ। राजेश घतानी पनि यो बेलामा गइरहनु भएको छ, हामी देखिरहेका छौँ अशोक दर्जीको घरतर्फ। हामी हिजो पनि उहाँलाई देखाइसकेका छौँ हाम्रो च्यानल मार्फत। डिएमके अफिसियल हेर्दै रहनुहोला। हामी अशोकको घरसम्म तपाईँलाई लिएर जानेछौँ। यो बेला हामी देख्न सक्छौँ निकै नै अशोकको घर जानका लागि धेरैभन्दा धेरैको उपस्थिति रहिरहेको छ। हामी देख्छौँ यो बेलामा। यति बेला अफिसियल फोटोग्राफरमा हुनुहुन्छ फोटोल्यान्ड स्टुडियोका हाम्रा सरोज श्रेष्ठजी, उहाँ पनि आइरहनु भएको छ। यो जुन ऐतिहासिक कुरालाई क्यामेरामा कैद गर्नको लागि हामी देखिरहेका छौँ। अफिसियल फोटोग्राफर हुनुहुन्छ फोटोल्यान्ड स्टुडियोका। यो भदौको गर्मी नभनिकन धेरैभन्दा धेरै दर्शकहरू यो बेलामा देख्न सक्छौँ हामी। निकै नै गर्मी घामसँग छ। अशोकको प्रोग्राम सुरु हुनुभन्दा अगाडि ठुलो पानी पनि परेको थियो। अहिले फेरि एकदमै खरो घाम लागिरहेको अवस्था छ। धेरैभन्दा धेरै दर्शकहरू, अशोकका शुभचिन्तकहरू अशोकको घरतर्फ गइरहनु भएको छ। हामी तपाईँलाई देखाइरहेका छौँ यो दृश्य, हेर्न सक्नुहुनेछ। निकै नै लामो लाइन छ, हामी देखाइरहेका छौँ तपाईँलाई। यो एकदमै रमणीय स्थल। हामी अशोकको घरको केही नजिक आएका छौँ। गरी यो दृश्य कैद गरिरहेका छौँ, देखिरहेका छौँ हामी यो बेलामा। हाम्रो एकदमै भगवानहरू हुनुहुन्छ गाडीमा, देखिरहेका छौँ। एकदमै रमाइलो अवसर छ यो बेलामा। देख्न सक्छौँ धेरैभन्दा धेरै युवा साथीहरूको पनि यहाँनिर रहेको छ। हामी देख्छौँ अशोकको गाडीलाई हामी फेरि पनि अलिकति अगाडि आएका छौँ। आदरणीय दर्शक, यति बेला देखिरहेका छौँ हामी। अब लाइन कति छ भन्ने हामी तपाईँलाई देखाउँछौँ। यो बेलामा एकदम सजी सजावट छ गाडी, देखिरहेका छौँ। यो दृश्य हामीले डिएमके अफिसियल मार्फत हेरिरहनु भएको छ। हेर्नुहुन्छ त एकदमै धेरैभन्दा धेरै दर्शकको सहभागिता रहेको छ। यो देख्न सक्छौँ यो बेलामा हामी धेरैभन्दा धेरै एकदमै सिटी रिक्सा रिजर्भ गरेर आउनुभएको छ, कोही कोही टेम्पोमा आइरहनु भएको छ। आफ्नो सवारी साधन लिएर सबैजना स्वतःस्फूर्त रूपमा यो र्यालीमा सहभागी हुनुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। अशोक दर्जीको यो ऐतिहासिक कार्य जुन हामीले धेरै अगाडिदेखि तपाईँलाई देखाउँदै आएका थियौँ, यो दृश्य देखाउन पाउँदा डिएमके अफिसियल पनि एकदमै खुसी भएको अनुभव गरिरहेको छ। कुनै बेला हामीले अशोकको घरमा सोलर लगाइरहँदा यति सोचेका थिएनौँ योसम्म स्थितिसम्म आउँछ भनेर, तर हामी असाध्यै खुसी भएका छौँ यो बेलामा। एकदमै सपनाभन्दा बाहिरको कुरा पुरा भएको छ अशोक दर्जीको यो बेलामा। हामीले पनि सपना देख्ने गर्छौँ राम्रो कुराको, तर देख्न सक्छौँ हामी एकदमै अझै पनि एकदमै लामो लाइन रहेको छ। धेरैभन्दा धेरै सवारी साधनहरू यो बाटोबाट भित्र प्रवेश गरिसकेका छन्, जुन हामीले तपाईँलाई पटक पटक आउने बाटो पनि देखाएका थियौँ। अझै गाडी सकिएको छैन। हिजो यही बाटोहरूमा अशोक गाउने गर्थे, त्यो बेलामा कसैले वास्ता गरेको थिएन, तर समय संजोग यस्तो मिलिदियो, उनी आज यतिका प्रख्यात भएका छन्, यति चिनिएका छन्, उनलाई सबैले मन पराएका छन्। अशोकको स्वर एकदमै मिठो मानेका छन्। देख्न सक्छौँ हामी एकदमै अझै पनि गाडीहरू आइरहेको छ, देख्न सक्छौँ सिटी रिक्सा धेरैभन्दा धेरै श्रोताहरू दर्शकहरू यो अवसरमा सहभागी भइरहनु भएको छ। हामी अन्त्यसम्म देखाउने प्रयासमा छौँ तपाईँलाई। देख्न सक्छौँ यो बेलामा ट्राफिक जाम भएको छ, बिरलै रूपमा गाडीहरू कुद्ने गर्थे यो सडकमा, आज ट्राफिक जाम भएको छ यही सडकमा, जसको कारण बनेका छन् अशोक दर्जी। अशोक दर्जीकै कारण आज ट्राफिक जाम भएको छ। हामी देखिरहेका छौँ यो दृश्य तपाईँलाई देख्न सक्छौँ। यो बेलामा र्याली, सिटी रिक्साको र्याली, गाडीको र्याली, चिल्ला कारको र्याली अशोकको घरमा गइरहेका छन्। यति बेला एकदमै रमाइलो रमणीय स्थल रहेको छ यो। देख्न सक्छौँ हामी तपाईँलाई यो बेलामा देखाइरहेका छौँ यो दृश्य। मेरो साथी टिभी
केही सुनेन हौ।
यो बेलामा देख्न सक्छौँ हामी अशोकको बहिनी कान्छी बहिनी, के छ कान्छी, ठिक छ? कान्छी गीत गाइदियो, लु गीत गाइदियो, गीत गाइदियो। दर्शक देख्न सक्छौँ हामी यति बेला धेरैभन्दा धेरै दर्शकहरूको उपस्थिति रहेको छ। युट्युबबाट हेरेर मजा लिइरहनु भएको थियो, अहिले धेरैभन्दा धेरै आउनुभएको छ। हामी देख्न सक्छौँ एकदमै धेरैभन्दा धेरै हजारौँको सङ्ख्यामा जति दर्शक हुनुहुन्थ्यो त्यति यहाँ उपस्थित हुनुभएको छ। हामी देख्न सक्छौँ यहाँ थोरै अलिकति वरतिरबाट हिँडेर जाने कार्यक्रम रहेको छ। हामी तपाईँलाई देखाइरहेका छौँ यो र्याली ऐतिहासिक र्याली रहेको छ, जो अशोक दर्जी निकै नै चर्चा कमाएर इतिहास रचिरहेका थिए युट्युब मार्फत। उनको यो घर हस्तान्तरणले पनि एक किसिमको इतिहास नै रचिरहेको छ। हामी देखिरहेका छौँ यो ऐतिहासिक क्षण तपाईँलाई देखाइरहेका छौँ। हिजो यही स्थानबाट खिच्दाखेरि धेरै केही थिएन, यहाँ धेरै मान्छेको उपस्थिति रहेको थिएन। आज युट्युबबाट निकै नै चर्चा कमाइसके पछाडि अहिले हेर्न सक्छौँ हामी यहाँ हजारौँको सङ्ख्यामा अशोकको यो एकदमै रमणीय गाउँ रहेको छ, जुन हरियाली हिजो हामीले तपाईँलाई ड्रोन मार्फत पनि देखाएका थियौँ। हामीले पटक पटक अशोकको भिडियोहरू देखाइरहेका छौँ। यतिका धेरै दर्शक, यतिका धेरै श्रोता, यो दर्शकहरूको भिड, यति मान्छे उपस्थित हुनुभएको छ। यो एकदमै ऐतिहासिक क्षण रहेको छ। घर धेरै बनिए, सहयोग आएर घर धेरै बनियो, तर पनि यतिका धेरै उपस्थिति भएर हस्तान्तरण भएको भने यो पहिलो नै हो। यो एकदमै ऐतिहासिक क्षण रहेको छ। हामी यसलाई ऐतिहासिक नै भन्छौँ। पटक पटक अशोकले इतिहास रचिरहेका छन्। हरेक कुरामा उनले युट्युबमा पनि इतिहास रचिसकेका छन्। उनको घर पनि एउटा ऐतिहासिक बनिसकेको छ, जुन हामीले सोचेभन्दा धेरै राम्रो बनेको छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यहाँबाट हामी देख्न सक्छौँ यति बेला धेरैभन्दा धेरै दर्शकको उपस्थिति रहेको छ। यो देखाइरहँदा यहाँनिर एकदमै धेरै हुनुहुन्छ। राखिएको छ गेटदेखि नै रेड कार्पेट राखिएको छ, त्यो गेट बनाइएको थियो। हामी त्यसलाई क्रस गरेर आयौँ किनभने धेरै बाक्लो उपस्थिति रहेको छ, त्यहाँनिर धेरै भिड रहेको छ। धेरैभन्दा धेरै दर्शकहरू यो बेलामा हुनुहुन्छ, हामी देखिरहेका छौँ। एकदमै यो ऐतिहासिक क्षण हामी देखाउन तपाईँलाई खोजिरहेका छौँ। यो दृश्य जुन अशोक दर्जीको यो इतिहास रचिरहेको कार्यक्रम धेरैभन्दा धेरै देख्न सक्छौँ हामी। वरिपरि नै हुनुहुन्छ यो यति बेला बाक्लो उपस्थिति रहेको छ दर्शकको। जति कार्यक्रममा हुनुहुन्थ्यो हजारौँको सङ्ख्यामै हुनुहुन्छ यहाँ पनि। त्यति नै विभिन्न साधन अपनाएर कोही अटोमा कोही रिक्सामा आफ्नो साधन लिएर स्वतस्फूर्त रूपमा यहाँसम्म आइपुग्नु भएको छ। हामी तपाईँलाई देखाइरहेका छौँ।
सक्छौँ विभिन्न सञ्चार माध्यममा धेरैजनाले खुसी व्यक्त पनि गरिरहनु भएको यो हामी देखाइरहेका छौँ तपाईँलाई। एकदमै धेरैजनाको बाक्लो सङ्ख्यामा हुनुहुन्छ, के वृद्ध के युवा हामी यति बेला देखिरहेका छौँ। के वृद्ध के युवा योचोटि इतिहास रचिरहेको छ। हामी पटक पटक तपाईँलाई देखाएर टेलिभिजनमा अशोककै गीत सायद चलिरहेको हामी देख्न सक्छौँ, तर फोटो रहेछ अलिक थोरै। हामी थोरै झ्यालबाट तपाईँलाई यो दृश्य देखाउँछौँ। के छ भित्र भन्ने कुरा हामी देखाइरहेका छौँ। एकदमै सोचेभन्दा धेरै राम्रो रहेको छ यो देखिरहेको छ हामी यो बेलामा। एकदमै हजारौँको सङ्ख्यामा रहेको छ यहाँ देख्न सक्छ हामी। धेरैभन्दा धेरै मिडियाकर्मी पनि हुनुहुन्छ, हामी यो बेलामा देखाइरहेका छौँ। यसरी भित्ताइरहेको छ अशोकलाई, जो एकदमै इतिहास रच्ने क्रममा यो अर्को इतिहास रचिरहेका छन्। अशोकले धेरै इतिहास रचिरहेका छन्। पटक पटक इतिहास रच्ने क्रममा उनी देखिएका छन्। उनको घर अगाडि ट्राफिक जाम गर्ने इतिहास पनि उनले रचे। घर हस्तान्तरणमा यतिका धेरै साँची राखेर उनी घरभित्र प्रवेश गरेका छन्। उनको आफ्नो घर रहेको छ, यो उनको आफ्नै नाममा रहेको घर जग्गा सबै उनको आफ्नै रहेको छ। हामी देखाइरहेका छौँ यो दृश्य हजारौँको सङ्ख्यामा। हामीले अस्ति देखाएका भिडियोहरूमा एकदमै सुनसान रहने गर्थ्यो यहाँनिर। आज हेर्नुहोस् यहाँ एकदमै हजारौँको सङ्ख्यामा उपस्थित हुनुभएको छ। एकदमै यो किसिमको क्रेज यो एकदमै रहिरहन हामी कामना गर्दछौँ। यो क्रेज सधैँभरि रहिरहोस् हामी भन्छौँ। धेरै भिड भएकोले हामी उता गइरहेका छैनौँ, हामी यो तपाईँलाई देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ एकदमै यो ऐतिहासिक क्षणमा हजारौँ युवा युवतीहरू, वृद्ध हुनुहुन्छ, बालक हुनुहुन्छ, हजारौँको सङ्ख्यामा उपस्थित हुनुहुन्छ। यति बेला एकदमै गुन्जायमान भएको छ अशोकको गाउँ। यो ऐतिहासिक घडी फेरि कायमै रहनका लागि हामी कामना गर्छौँ। हामी यति बेला एकदमै खुसियाली भइरहेको छ, बेलुन फुटाउने कार्यक्रम भइरहेछ। स्वागत गर्नका लागि एकदमै धेरैभन्दा धेरैको उपस्थित रहेको छ। यो ऐतिहासिक क्षण हामीले तपाईँलाई देखाइरहेका छौँ डिएमके अफिसियल मार्फत। यो कुनै चान्चुने कुरा छैन, यो इतिहास रचेका अशोकले अर्को इतिहास रचिरहेका छन्। एकदमै हजारौँको सङ्ख्यामा हुनुहुन्छ यहाँ हामी देखिरहेका छौँ। धेरैभन्दा धेरै दर्शकहरू जो युट्युबमा हेरिरहनु भएको थियो भने आज प्रत्यक्ष अशोकको घर हेर्न आउनुभएको छ। हामी देखिरहेका छौँ एकदमै एकदमै ठुलो सङ्ख्यामा उपस्थित हुनुहुन्छ यहाँ धेरैभन्दा धेरै उपस्थित रहनुभएको छ। यो बेलामा हेर्न सक्छौँ हामी अशोकको जुन कोठा थियो त्यो कोठामा दुईटा बेड राखिएको छ, एउटा ठुलो छ, यहाँ धेरैजना हुनुहुन्छ, हामी देखिरहेका छौँ यहाँनिर। एकदमै धेरैभन्दा धेरै उपस्थित हुनुहुन्छ यो बेलामा। एकदमै राम्रो बनाइएको छ, भित्र सानो पलङ राखिएको छ। एआर बुढाथोकी देखिरहेका छौँ, सञ्चालक समितिका सरी निर्माण समितिका अध्यक्ष पनि यति बेलामा हुनुहुन्छ। यो दृश्य देखाइरहँदा एकदमै खुसीको क्षण छ यो, हामी देख्न सक्छौँ हामी।
तिमीहरू त्यहीँ बस है, को को छ अरू?
अशोकी बहिनी निकै खुसी भइरहेकी छिन् यो बेलामा। हामी देखाइरहेका छौँ तपाईँलाई एकदमै सुन्दर आकर्षक पारी राखिएको छ रुम, सजावटका सामग्रीहरू राखिएको छ। देख्न सक्छौँ यो बेलामा यति धेरै भिड भएको छ यो बेलामा, धेरैलाई घर हेर्न इच्छुक हुनुहुन्छ। यो बेलामा हामी देखिरहेका छौँ फोटो खिच्ने कार्यक्रम पनि चलिरहेको छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, एउटा फोटो राखिएको छ, उतापट्टि ड्रोइङ गरेको पिक्चर राखिएको छ, नजिकै एउटा बाइकमा घडी राखिएको छ, परिवर्तनका लागि हात उमारो, एउटा त्यहाँनिर सम्मानपत्र राखिएको छ। यो बेलामा देख्न सक्छौँ हामी अशोकका बुवा हुनुहुन्छ। धेरैभन्दा धेरै भिड भइरहेको छ। एकदमै सुन्दर आकर्षक सोफाहरू यहाँ छन्। सोफा हामीले तपाईँलाई देखाउन सकिनरहेको अवस्था छ, देख्न सक्छौँ।
देख्न सक्छ हामी धेरै भिड भएको छ, कोही फोटो खिचिरहनु भएको छ। यो दृश्य एकदमै ऐतिहासिक छ, हामी देखाइरहेका छौँ। धेरैभन्दा धेरैको उपस्थिति रहेको छ यहाँनिर। हामी अब निक्लिँदैछौँ, हामी देख्न सक्छौँ लाइटहरू राखिएको छ। हामी देख्न सक्छौँ, हामी एकदमै फोटो खिचिरहनु भएको छ। देख्न सक्छौँ हामी यहाँनिर यस्तो छ, यो किचन यस्तै रहेछ। एकदमै भिड छ, हामी अहिले निक्लिन्छौँ। यो किसिमको भेज पसिनै पसिना भयो होला। यति बेला हामीसँग आदर दर्शकहरू, यति बेला हामी तपाईँलाई देखाइरहेका छौँ अशोक दर्जीको घर हस्तान्तरण कार्यक्रम भइरहेको छ। यो दृश्य हजारौँको सङ्ख्यामा उपस्थित रहिरहनु भएको छ। यो बेलामा हामी देखाइरहेका छौँ टिकारामको घर भने एकदमै शून्य रहेको छ। यति बेला देख्न सक्छौँ हामी सम्पूर्ण दर्शकहरूलाई हामी के भन्न चाहन्छौँ भने अशोकको घर यति राम्रो बनिरहँदा, यति राम्रो नभए पनि केहीसम्म केही सहयोग गरिदिनुहोस्, उसको पनि पानी नचुइने टिनको छाप्रो लगाएको घर बनियोस्, हामी शुभकामना दिन चाहन्छौँ। र सम्पूर्ण यो हेरिरहने दर्शकहरूलाई अशोकको घरमा हजारौँको उपस्थिति भइरहँदा उनको घर एकदमै शून्य भएको छ यो बेलामा, किनभने पछिल्लोचोटि उनीहरू दुईजना एकदमै मिल्ने साथी थिए र उनको घरको प्रक्रिया पनि सुरु भइसकेको छ यो बेलामा। त्यही भएर हामी भन्न चाहन्छौँ अशोक दर्जीको घर यसरी हस्तान्तरण भइरहँदा यही कार्यक्रम मार्फत हामी आह्वान गर्न चाहन्छौँ, सकेसम्म टिकाराम धिमाल भुइँकटरलाई पनि सहयोग गरिदिनुहोला भन्दै आज हामी बिदा माग्न चाहन्छौँ। हजारौँको सङ्ख्यामा उपस्थित भएर जुन हौसला प्रदान गरिदिनु भएको छ अशोक दर्जी मार्फत, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो तपाईँहरूको जुन हजुरहरूले देखाउनु भएको माया सदाबहार कायम रहोस्। अशोक राष्ट्रियबाट अन्तर्राष्ट्रिय स्तरका गायक बन्न सकुन्, हाम्रो धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ हामी। र यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु म। हाम्रो च्यानल हेर्दै रहनुहोला। हस् त, धन्यवाद।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोला DMK Official।